रविले लेखेको डायरी प्रहरीले गायब बनायो, कपडा भेटिए भेटिएन झोलामा डायरी, के भन्छन् प्रहरी अधिकारी र रविका स्वकीय सचिव। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हिरासतमा लेखेको डायरी कास्की प्रहरीले जफत गरेको छ। आफू पक्राउ परेदेखि नै दैनिक डायरी लेख्ने गरेका लामिछानेको डायरी उनलाई चितवनबाट पोखरा लैजाने क्रममा कास्की प्रहरीले गायब पारेका समाचारहरू सार्वजनिक भएका छन्। यी समाचार विभिन्न सञ्चार माध्यमहरूमा आइसकेका छन्। काठमाडौँ र चितवन बयानका क्रममा समेत लामिछानेले डायरी आफूसँगै बोकेका थिए। बुधबार मध्यराति चितवनबाट पोखरा लैजाँदा पनि लामिछानेले झोलामा डायरी, किताब र कपडाहरू बोकेका थिए। तर प्रहरीले पोखरा पुर्याएर लामिछानेलाई झोला बुझाउँदा भने डायरी गायब बनाएको स्वकीय सचिव अविनाश आचार्यले सिधाकुरा.कमलाई बताएका छन्। बुधबार मध्यराति एकाएक चितवनबाट पोखरा लगेपछि लामिछानेले आफूले हिरासतमा रहँदा लेख्ने गरेको डायरी खोजेका थिए। पोखरा हिरासतमा पुगेपछि प्रहरीले दिएको झोला खोल्दा त्यहाँ सो डायरी नभएको भन्दै लामिछानेले गुनासो गरेको लामिछानेका स्वकीय सचिव अविनाश बोहराले बताएका छन्। उनले सिधा कुरासँगको कुराकानीमा भनेका छन्, कास्की हिरासतमा पुर्याएपछि नै आफूले दैनिक लेख्ने गरेको डायरी खोजिरहनु भएको छ, तर प्रहरीहरूले भने दिएका छैनन्। बिहानदेखि नै तपाईँको डायरी फिर्ता दिन्छौँ भनेर अल्झाउने गरेका छन्। लामिछानेलाई उद्धृत गर्दै आचार्यले सिधा कुरासँग भनेको यो अंश हो। लामिछानेलाई पोखरा पुर्याएको एक दिन बित्न लाग्दा समेत प्रहरीले डायरी फिर्ता दिएको छैन। लामिछानेले डायरी खोजेपछि कास्की प्रहरी प्रमुख तथा जिम्मेवार अधिकारीहरूले लामिछानेलाई नभेटेको आचार्यले बताइरहेका छन्। रवि लामिछानेको डायरी कहाँ गयो यसबारे भने प्रहरीले आफूलाई कुनै पनि किसिमको जानकारी नभएको बताइसकेको छ। उनका अनुसार लामिछानेले आफूले आफ्नो जीवनको भोगाई, हिरासतको जीवन, पार्टीको रणनीति, महत्त्वपूर्ण टिप्पणीहरू उक्त डायरीमा लेखेका थिए। उनी जहाँ जाँदा पनि आफ्नो झोलामा यो डायरी, कपडाहरू बोक्थे। लामिछानेले हिरासतमै रहँदा पुस्तक प्रकाशनको तयारी समेत गरिरहेका समाचारहरू आएका थिए। उनका स्वकीय सचिव बोहराले पनि यही कुरा बताएका छन्। सिधा कुरासँग हिरासतमा रहेको चौथो ठूलो दलका सभापतिको डायरी हराएको प्रकरणमा कास्की प्रहरीले भने गैर जिम्मेवार जवाब दिएको सिधा कुरामा उल्लेख छ। रविको डायरीबारे सिधा कुराको प्रश्नमा कास्की प्रहरीका प्रवक्ता डीएसपी बसन्त शर्माले लामिछानेको पुस्तक र डायरी नचलाएको बताएका छन्। उनले भनेका छन्, उहाँको किताब र डायरीहरू हामीले चलाएका छैनौँ। प्रवक्ता शर्मा थप भन्छन्, त्यस्तो गर्न मिल्दैन र हामी गर्दैनौँ पनि। लामिछानेलाई कास्की प्रहरीको अनुरोधमा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 2 गते पक्राउ गरेको थियो। उनीमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै रासपा निरन्तर सहयोगमा छ। लामिछाने 48 दिनदेखि प्रहरीको हिरासतमा छन्। उनलाई यस अवधिमा रूपन्देही, काठमाडौँ र चितवनमा समेत प्रहरीले पुर्याएर बयान लिइसकेको छ। रवि लामिछानेलाई आजभन्दा 2 दिन अगाडि मात्रै चितवन पुर्याइएको थियो र चितवनमा पनि रवि लामिछानेको बयान सकियो र निर्धक्कका साथ ढुक्क भएर सुतेका रवि लामिछानेलाई राति 4 बजेतिर उठाएर चाहिँ पुनः कास्की पोखरा पुर्याएको भनेर समाचार आएका थिए, जसको रासपाका नेता कार्यकर्ताहरूले प्रहरीले अपहरण शैलीमा लगेको भनेर आलोचना गरेका थिए। उनीहरूले भनिरहेका थिए कि भोलि रवि लामिछाने कुरो भएको थियो र टिकट पनि काटिएको थियो, तर पछि चाहिँ रवि लामिछानेलाई रातारात लगेको थियो। हुन त त्यो दिन चितवनमा प्रदर्शन पनि भएको थियो। रासपाको अहिलेसम्मकै ठुलो प्रदर्शन त्यो दिन चितवनमा भएको थियो। त्यहाँ झन्डै झन्डै रासपाका 40 जना बढी नेता कार्यकर्ता घाइते भयो भने झन्डै एक दर्जन बढी प्रहरी समेत घाइते भएका थिए। रासपाका नेता कार्यकर्ताहरूमाथि प्रहरीले लाठीचार्ज, अश्रु ग्यास प्रहार गर्यो र पानीको फोहरा पनि हानेको थियो र रासपाका नेता कार्यकर्ताहरूले प्रहरीले दमन गरेको भन्दै त्यसको घोर निन्दा समेत गरेका थिए। रासपाका सांसद हरि ढकालले पनि दुई तिहाईको सरकारले दमन गरेको, गृह प्रशासनले धरकपड गर्न प्रहरीलाई निर्देशन दिएको भन्दै सरकारको खरो रूपमा आलोचना गरेका थिए।